Hello and नमस्ते everyone, welcome back to my channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि आज हामी चाहिँ टुर, लङ टुर चाहिँ जान लागेको हामी होइन। साथी छ यहाँ होइन, अनि यहाँ म मेरो बाइक रेडी, दाइहरू आउँदैछ। अब हामी यहाँबाट हिँड्छौँ होइन गाइज, त्यही हो। अब मजाले हामी जान्छौँ, त्यही हो। दाइहरू आइसकेको छ, दाइहरू ट्याबे होइन, मजाले। अब हामी यहाँबाट जान्छौँ, हाम्रो अलिक टाढाको यात्रा हो। ट्याबे आइसकेको छ, गेन्जी नवरा दाई। अब हामी जान्छौँ, सबै रेडी भइसक्यो, बाइक साइक सब रेडी भइसक्यो मेरो चाहिँ होइन, मजाले। अब हामी यत्तिकै जान्छौँ। त्यही हो गाइस, अब म तपाईँहरूलाई एकैचोटि बाइकमा भेट्छु है त। सो गाइज अब चाहिँ हामी हिँडिसकेको छौँ होइन। सो देख्न सक्नुहुन्छ गइसक्यो साथी अनि दाई र ट्यापे यहाँ बाइकमा होइन। हामी जान्छौँ अब तिनजना, तिनवटा बाइकमा मजाले। Let's go for ride है गाइज। धेरै पछि चाहिँ हामी राइड आउट होइन, मस्त जाने हो केटा हो होइन। यहाँ बाहिर झोला, यहाँ पछाडि झोला बाँधेको छ, त्यही हो। साउन्ड चाहिँ कस्तो आएको छ कुनी, मजाले जान्छौँ होइन। अनि यहाँ मैले मोबाइल होल्डर पनि हालेको छु, सो मोबाइल पनि राख्नुहुन्छ नि त भनेर मोबाइल होल्डर पनि हालेको छु, देख्न सक्नुहुन्छ। यो अब हेटौँडा भीमफेदी, अब हामी यहाँबाट डाइरेक्ट हेटौँडा जान्छौँ अनि फ्युल अप गर्छौँ होइन। त्यही हो। जे होस् बिहान मौसम पनि राम्रो छ, शम्भुले रक्षा गरौँ, शिवजीले मस्त रक्षा नै गरोस् हाम्रो। धेरै पछि हामी चाहिँ राइड आउट हिँड्दैछौँ गाइज है। एकदमै टाढा भन्दा नि हाम्रो लागि त टाढै हो त्यो बाटो होइन। मस्त अगाडि अब एउटा एनएस छ अनि दाइको ट्राइम होइन। मेरो त मेरो भइहाल्यो, कुरै नगरौँ होइन, सबैलाई थाहा भएकै कुरा, मेरो होल सब्सक्राइबरलाई थाहा भएको कुरा गाइज होइन। मस्तानी जाने हो। अनि अब त्यहाँको वेदर चाहिँ कस्तो छ होइन, त्यो अब जाँदै गरौँ, म तपाईँहरूलाई बिचमा भनौँला कता जाँदैछु भनेर चाहिँ। बिहान बिहान हामी बिहान अहिले 7 बजे हामी हिँडेको छौँ होइन, 7:20 भएको थियो होला हामी हिँड्ने बेलामा होइन। हामी कतिखेर अब उता पुग्छ भन्ने कुरा हो। सो गाइज अहिले चाहिँ हामी अब यहाँ चौकी टोल आइसकेका छौँ, एउटा चौकी टोल होइन, चौकी टोल आइसकेका छौँ। अनि देख्न सक्नुहुन्छ यसो अलिकति घाम ला जस्तो पनि लागिरहेछ होइन, घामै लागिरहेछ यहाँ मजाले। चौकी टोलको चेकपोस्ट यो चाहिँ होइन। अब यहाँबाट हामी अब सट्ट जान्छौँ, अब अलिक उता गएर फ्युल अप गर्छौँ होइन। हामी अब जाँदैछौँ गाइज होइन, सर र केटाहरू कति कति टाढा टाढा गएको यार, मस्त। हामी यहाँबाट सर जान्छौँ। अब यहाँबाट हामी चितवनतर्फ लाग्छौँ, राइटपट्टि राप्तीपट्टि हामी लाग्छौँ होइन। त्यहाँबाट केटाहरू सब अगाडि गइसकेका छौँ सब। यहाँबाट हामी राप्ती पुल यो चाहिँ होइन, ट्याक्क इन्ट्री हान्यौँ हामीले राप्ती पुल। के बुझ्छ त तिनीहरूले यार, साईको साला हत्ताहाल्छ होइन। बुद्ध पार्क भन्छन् क्यारे यो ठाउँलाई। मस्त हामी तेल कहाँ हाल्छौँ भनेदेखि अब यहाँबाट यता लेफ्टमा यहाँ तेल हाल्ने है, फुल हालौँ न तेल होइन।
तेल हाल्यो गाइज, कति हाल्यो चाहिँ त्यो चाहिँ थाहा छैन, तर हाल्न चाहिँ फुल हाल्यो हामीले। उसले पनि फुल हाल्यो, मैले पनि फुल हालेँ, दाइले पनि फुल हाल्दैछ। फुल हालेर अनि हामी यहाँबाट चाहिँ टाप जान्छौँ। यहाँबाट चाहिँ अब ट्रिप सेट गरेँ गाइज मैले होइन, किनकि अब यहाँबाट चाहिँ कति हुन्छ भन्ने कुरा चाहिँ अब सुरु हुन्छ यहाँबाट होइन। जेरोबाट स्टार्ट गरेको छु। यहाँसम्म होला हामी 25 किलोमिटर 26 किलोमिटर होला यहाँसम्म आएको होइन। अब हामी जान्छौँ। मोबाइल राखेको पुरै लुज हुने रहेछ कि नहुने रहेछ, त्यही भएर चाहिँ मैले फेरि चेन्ज गरिदिएँ, मोबाइल निकालिदिएँ होइन। कहाँ गयो, आएकै छैन क्या हो। त्यही हो गाइज, अब हामी यहाँबाट सरर जान्छौँ है। मजाले सरर। अब हामी यो तर्फ लाग्छौँ, चितवन तर्फ होइन। हामी चितवन पनि फाँडेर जान्छौँ के गाइज होइन, चितवन पनि फाँडेर जान्छौँ हामी। एउटा साथी नै आएन त, के गइसक्यो अगाडि, केही थाहा नै भएन यार। यो चाहिँ अलिक ठुलो गाडी गुड्ने एरिया हो नि त, सो बिस्तारै जानुपर्छ। बुढो हामी जान्छौँ आफ्नो गन्तव्यतिर। यति भएपछि भइहाल्यो नि त। लु जान्छौँ गाइज अब हामी यहाँबाट होइन, आनन्दले देख्न सक्नुहुन्छ ठुल्ठुलो गाडीहरू गुडी बक्सिनुहुन्छ यता। मस्त नि। स्मारक जाने बाटो चाहिँ यो हो, शहीद स्मारक। यस्तो वाइल गयो होला त यार बुढाहरू त। मस्त भेट्दिनँ त म त अब दुईजनालाई, कता पो गइबक्सिनु भयो भनेको होइन। ओए so what the fuck are you doing के यार। अब यहाँबाट अब हामी चितवन गएर केही ब्रेकफास्टहरू गर्छौँ। अब एक घन्टामा त हामी चितवन पुग्छौँ होइन जस्तो लाग्छ मलाई। यहाँबाट बज्न लाग्यो, छिड्देंगे फाँड्देंगे गाइज। केटाहरू त कहाँ पुग्यो यार, छैन त यार, देख्दिनँ त म टुक्ने। कस्तो बाइक कुदाएर गएको त यार, मैले झन् नकुदाएको, साथी आएन भनेर म कुरे हो खासमा। अब अगाडि गएको हो कि कहाँ गएको हो त्यो नै थाहा भएन के यार। अगाडि गएको जस्तो पनि लागेछ, फेरि गएको छैन। अघि बाइक कुदाएको अनुसारले त अगाडि जस्तो लाग्छ होइन, तर खोइ के हो के हो टुक्ने। त्यो गाइज अब भिडियोलाई अब यसो हेरिरहनु भएको छ भने लाइक सेयर सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला गाइज है। तपाईँहरूकै साथ सपोर्टले अलि माथि जाने हो म होइन, तर अब सपोर्ट चाहिँ गर्नु पर्यो, 1K पुऱ्याउनु पर्यो भन्ने चाहिँ सिन हो मेरो है। तपाईँहरूले सपोर्ट गरिदिनु भयो भने चाहिँ पुग्छ होला भन्ने आशा राखेको छु। भिडियो भने जसरी झार्न नसकौँला, बनाउन नसकौँला गाइज होइन, त्यही हो। समय मिल्दैन, समय मिलाउनु पर्ने हुन्छ मलाई, त्यही भएर चाहिँ गाह्रो हुन्छ। युट्युबलाई मात्रै समय दिनु नसक्ने नि त, गाह्रो हुन्छ नि त। सो त्यही भएर गाइज है, माया गरिदिनुहोस्, सब्सक्राइब ड्याङ्गै ठोकिदिनुहोस्, घन्टी पनि डड्याम्मै बजाइदिनुहोस् होइन गाइज। त्यही हो। अब केटाहरू भेटेको छैन, म तपाईँहरूलाई अलिकति उता गएर नै भेट्छु है त गाइज। ल सी you. चाहिँ हामी यहाँ मनहरी आइपुग्न लाग्यो। केटाहरू दुईजना भेटिसकेको छु मैले होइन, दुईजना अगाडि रहेछ, म मात्रै पछाडि रहेछ। म पछाडि होला भन्ने कुरिरहेको थिएँ नि त, सो केटाहरू अगाडि नै रहेछ, अलिक कुदाएर आएको, ठ्याक्कै भेटिहालेँ।
भनेको अगाडि नै थियो हामी त भनेर भन्छ साइकलहरू। मजाले जाँदैछौँ गाइज है, तिनजना हामी तिनवटा बाइकमा चारजना चिल हानेर। सर बाटो चाहिँ यस्तो खोँडे छ कि यस्तो खोँडे के, त्यो फुल्ली लोड गाडीहरू हिँडेर हुन्छ नि त्यस्तो के। अघि त बिचमा यत्रो ढङ्ग रहेछ, यस्तो कुदाएर आएको थिएँ कि मैले, तर उडेको के उडेको, त्यो खाल्टोमा परेन के, म उडेको के गाइज, बुझ्नु भएन। खाल्टोमा पऱ्यो भने त त्यो स्पिडमा मेरो रिमसिम सब जान्थ्यो होला हो। हो यस, मनहरी पुल, फाइनल्ली मनहरी पुल आइपुग्यो गाइज। हामी देख्न सक्नुहुन्छ मनहरी। अब हामी मनहरी इन्ट्री हानिरहेका छौँ होइन। ठुलो गाडी आएछ, नजाउँ होला, बरु म पछाडि नै बस्छु होइन। तर मनहरीको यहाँ पुल लोथर 12 किलोमिटर है यहाँबाट। अब हामी मनहरी आइसकेका छौँ गाइज, देख्न सक्नुहुन्छ मनहरी खोला, मनहरी ब्रिज, वा होइन। अब यहाँबाट चाहिँ मनहरी सुरु भयो होला के भनेको छ, धन्यवाद के लेखाएको छ कुनै त्यो छैन, त्यो गेट बनाएको रहेछ। ल हामी मनहरी छिरिसक्यौँ, मनहरी बजार होला यो, मनहरी बजारमा हामी हिँडिरहेका छौँ। सिसी क्यामेरा पनि रहेछ यो बजारमा। ठिक छ, अब यहाँनिर अब हामी दामी पारामा जान्छौँ होइन गाइज। रोक्नुहोस्, पुल प्रहरी चेकिङ चल्दैछ भने होला यहाँ त्यो देखेको। मस्तानी गाइज है, मस्तानी मनहरी हामी हिँडिसकिरहेको छौँ होइन। अब हामी यहाँबाट मनहरीबाट अब लोथर 12 किलोमिटर भनेछ। अब 12 किलोमिटर हामीले कति मिनटमा चाहिँ हामीले त्यहाँनिर गर्छ होला हेरौँ है त गाइज। लु साइड यस्तो स्ट्रेट देखेको छ क्या बाटो होइन, सुई गरेर जाउँ क्या हो। लु म त गएँ है केटा हो मनहरी। ल यतिको चाहिँ हुनु पऱ्यो, तर यस्तो खतम छ बाटो यार, त्यो पुरै बिग्रेको हेर न, आमा गिर्खै गिर्खा भोसडी नगि सर। त्यही गाइज, अब म तपाईँहरूलाई अलिकति उता नै गएर भेट्छु है गाइज र see you.
A few moments later.
So guys अहिले चाहिँ हामी यहाँ लोथरमा एकछिन रोकेछौँ, रेस्ट गरेका छौँ होइन। त्यो ड्राइभरले पानी लिएर आउँदैछ। अनि यहाँ चाहिँ नारायणघाट अब 36 किलोमिटर हो होइन, पोखरा 164 किलोमिटर देख्न सक्नुहुन्छ। पोखरा नारायणघाट हाम्रो अब हामी नारायणघाट जान्छौँ, नारायणघाटबाट हामी पोखरा जान्छौँ होइन। त्यही हो। अब यहाँनिर अलिकति त्यो ब्याग फुत्केछ साथीको, त्यो ब्याग बाँधैछ। मेरो त ठिक छ, केही पनि भएको छैन, अलिकति यो प्लास्टिक निस्केछ छ। हामी धेरै त आएका छैनौँ, तर ठिकै छ। अब यहाँ कस्तो अब ग्यास्ट्रिक बढे जस्तो भयो क्या, अनि पानी खानु पऱ्यो, नखाने त। अनि त्यही गाइस, अब हामी यहाँबाट यही बाटो जान्छौँ। म तपाईँहरूलाई अब एकछिन बाइकमै भेट्छु है। सो गाइज अब चाहिँ हामी यहाँबाट हिँड्न लाग्यौँ होइन, एकछिन बसेर रेस्ट गऱ्यौँ, अब हामी यहाँबाट हिँड्छौँ है मजाले चिलमा। गाइज फेरि हिँडिसकेका छौँ, अब हामी हाम्रो गन्तव्यतर्फ लागिसकेका छौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले यो जङ्गलको बाटोमा हो, यस्तो दामी भाइब्स, छुट्टै भाइब्स आउँदो रहेछ। ओभरटेक हानिदिउँ, बालै भएन लु आइया। तर यो बाटोहरू एकदमै बिग्रेको रहेछ कि, के खोँडे खाँडे रहेछ कि लास्टै अहिले चाहिँ रिसेन्टली होइन, पहिला त यस्तो थिएन कि, यस्तो आउँछ अनि गिरिक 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 गर्छ। हामी अब चितवन पुग्नलाई अब धेरै छैन, 36 किलोमिटर भनेको छ त्यहाँबाट होइन। भण्डारा अब धेरै छैन, त्यो कति किलोमिटर थियो हेर्नै बिर्सेँ मैले। ओभरटेक हानिदिउँ क्या, हानिदिउँ बग्लोर स्वाट डढाएर लम्मै उता हालिदिएँ।
आइया कस्तो हाँस उठ्यो मलाई यार, मैले त्यस्तो गर्नु नहुने गाइज, मैले त्यस्तो गरेँ है। आइया वा, यो चाहिँ नयाँ रोड बनेको रहेछ, एकदमै क्लिन देखिरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले, कालो नयाँ। त्यो चाहिँ स्कुल होला गाइज, भ्यू देख्न सक्नुहुन्छ उतातिरको, यस्तो बबालै देखेको छ है। चितवन हामी आइसक्यो, सावधान। चोकमा के गरेको यो? चोकमा के गरेको यो? यस्तो दामी देखेको छ। यो साइडमा रोपेको त यो पहिला आउँदाखेरि यस्तो थिएन कि, तर यस्तो बबालै देखिरहेको छ। तर भन्नुपर्दाखेरि चाहिँ कुदाएको हेर केटाहरूले, क्या कर रहे हो भाइ। बस्ने तरिका चाहिँ होला माने मैले, सामानको माथि। नाइस, दामी रहेछ ल बस्ने तरिका। न्यौ हामी पेट्रोल हालेको ठाउँबाट हामी 64 किलोमिटर आइसकेका छौँ होइन, 64 किलोमिटर। त अब यहाँ गैँडा साँडे देखे पनि यसो हुन्थ्यो नि यार, गैँडा साँडे पनि देख्दैन। यसो हात्ती साथी भालु सालु बाघ साग देखे पो मजा आउँछ त होइन। यसो हात्ती साथी भालु सालु बाघ साग देखे पो मजा आउँछ त होइन।
अरे कहना क्या चाहते हो?
प्लास्टिक फरफराइरहेको छ क्या जस्तो लाग्यो यार मलाई। अब सर यहाँबाट अब हामी कहाँसम्म जान्छौँ भन्ने नै छैन। गोप्रोमा पनि धेरै ब्याट्री छैन गाइज, अघि हेरेको मैले, धेरै टिक्दैन ब्याट्री, के गर्नु गाह्रो छ गाह्रो छ है गाइज। सर मस्तानी हामी आइपुग्यो। ओइ यतातिर है, हामी यतातिर है गाइज। लुवाम लुवाम कति मजा आउँछ त। ओहो लुवाम लुवाम कति मजा आउँछ त। ओहो के बोले भाइ, के बोले, के बोले?
के बोले भाइ?
त्यस्तो गर्नु त हामी यहाँबाट स्ट्रेटै जान्छौँ। यस्तो हेभी रोड छ देख्न सक्नुहुन्छ, यस्तो बबाल ठुलो के। यहाँबाट हामी राइट लाग्ने हो गाइज। हामी यता अब मुगलिन हाइवे हामी तर्फ छिरिसकेका छौँ है गाइज। अब यो चाहिँ हाइवे तर्फ हो, हामी लागिरहेका छौँ है त गाइज। अब म तपाईँहरूलाई अब एकैचोटि खाजा खाने ठाउँमै भेट्छु है त गाइज। ल सी you. So guys अहिले चाहिँ हामी यहाँ खाजा खानालाई रोकेको, हाम्रो ब्याग प्याकहरू यतिकै छ होइन, हामी यहाँ खाजा खानालाई रोकेको। खाजा साजा के हुन्छ त्यही खाने हो। अब यो भित्र जाने हो हामी है। म जान्छु केटा हो, आऊ। हामी भित्र छिरिसकेका छौँ है गाइज। यहाँनिर भित्र छिरेर हामी एकछिन यहाँ बस्छौँ। अब तपाईँहरूलाई खाजा खाएपछि भेट्छ है त। सो गाइज यो आइसक्यो है, यो खाँदैछ यहाँ, खाइसक्यो यसले।
सबले ल्याम ल्याम हान्नु रहेछ, मैले मात्रै खाएको छैन गाइज। अब म पनि आज एउटा एप्पलहरू चाहिँ ट्राई गरौँ है।
चाट मसला कि बिरयानी
सो गाइज फाइनली स्यान्डविच पनि आयो, तर कस्तो रहेछ ए अन्डा र ऊ रहेछ स्यान्डविच चाहिँ। भनौँ न के भन्नु अब यसलाई यही भन्ने त हो नि गाइज होइन। अब एक स्यान्डविच पनि आयो, यो चाहिँ खाँदैन अरे नखाने रे। यहाँ बटर पनि छ गाइज, यो बटर हो, बटर चाहिँ कति धेरै रहेछ फेरि। मलाई हाँस उठ्यो, म हाँस्दिनँ या भनेको ठिक छ। यो खाने हो गाइज, सिँगै खाने हो क्राममै। मिठो भएर सजिलो हुन्छ खान।
A few minutes later.
So guys अब चाहिँ हामी त्यहाँबाट नि हिँडिसक्यौँ होइन, ब्रेकफास्ट सेकफास्ट गरेर हामी हिँड्यौँ होइन। अब हामी चाहिँ सिधै अब त्यहाँ गएर उता अब बिचमा कहाँ खाना खान्छौँ हेरौँ, यतै दमौलीतिर हुन्छ कि I think somewhere कतैतिर होइन, मजाले जान्छौँ र सिधै जान्छौँ। अनि यहाँबाट गइसकेपछि हामी अलि तलबाट हामी राइट टर्नै लिन्छौँ होला सायद होइन, त्यहाँबाट हामी राइट टर्नै लिन्छौँ। हस् हामी अब यहाँबाट अब हामी खास हाम्रो ट्रिप चाहिँ अब मैले भनेको थिएन होइन, मुस्ताङको ट्रिप हो भनेर भनेको। मुस्ताङ चाहिँ हामी आज चाहिँ अब मुस्ताङ चाहिँ हामी पुग्दैनौँ, हामी आज बेनी अथवा कतै बस्छौँ। हाम्रो टार्गेट चाहिँ हामी बेनीसम्म पुग्ने भन्ने चाहिँ टार्गेट हो हाम्रो चाहिँ होइन। सो त्यही भएर चाहिँ हो बेनीसम्म पुग्ने भन्ने टार्गेट हो हाम्रो होइन, मजाले बेनी पुग्ने भन्ने चाहिँ टार्गेट हो। अब त्यहाँबाट अर्को ठाउँ पुग्छ भने त पुरै फरक कुरै भएन होइन। यहाँबाट अब हामी राइट टर्न लिन्छौँ होइन गाइज, मुगलिन हाइवे छिरिसकेका छौँ होइन। अब हामी मुगलिन छिरिसकेका छौँ, देख्न सक्नुहुन्छ। पोखरा अब 126 किलोमिटर, गोर्खा 66 भनेपछि हामी टार्गेट हामी पोखराको हालेर जान्छौँ है। यो बाटो चाहिँ हुँदै हामी पोखराको टार्गेट हान्छौँ अनि जान्छौँ गाइज। अब यो मुगलिनको यो बाइपास रोड के भन्छ यसलाई I don't know है। यहाँ मोबाइल राखेको भए यसो हेर्दै जानुहुन्थ्यो, त्यो मोबाइलै यस्तो भयो कि यस्तो यस्तो हुन गयो कि, अनि यस्तो भएपछि त मतलबै भएन नि त, अनि त्यही भएर के ओएमा फनक्कै घुम्छ त। वान ह्यान्ड चलाएर साथीले फेरि पुरै कस्तो देखेको छ यार। यो राइडको इन्जोय गरिदिनुहोस् होइन, हामी पुगेर आउँछौँ, तपाईँहरू मेरो भिडियो हेरेर इन्जोय गरिदिनुहोस्। भिडियो हेर्न चाहिँ भिडियो हेरिसकेपछि लाइक पनि गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्। नयाँ नयाँ साथीभाइहरूले मेरो गाइजहरूले मलाई यसो माया देखाइदिनुहोस् सब्सक्राइब गरेर, अनि घन्टी पनि बजाएर होइन मस्तले। अनि म अब आउने दिनहरूमा चाहिँ यस्तै राम्रो राम्रो भिडियोहरू नै झार्ने प्रयास गर्छु, बनाउने कोसिस गर्छु होइन। अब म त्यस्तै हो, राम्रो भिडियो बनाउन सकिँदैन, भर्खरै बिगिनर हो नि त। अलिक पुरानो अलिकति एक्सपिरियन्स भएको भए चाहिँ अलिकति हो ल भन्थे हुन्थ्यो कि होइन गाइज। मसँग त्यति एक्सपिरियन्स पनि छैन नि त, सो भर्खर भर्खरै बनाउँदैछु, यसो हजुरहरूले नै माया देखाएर त्यही हो, मलाई ठाउँमा पुऱ्याइदिने तपाईँहरू नै हो होइन। मलाई अहिलेसम्म मलाई यहाँसम्म हेर्नुभएकोहरूले चाहिँ अब म चाहिँ फुल्ली क्रेडिट उहाँहरूलाई नै दिन्छु, जुन चाहिँ मेरो सब्सक्राइबरहरू हुनुहुन्छ होइन। त्यही हो गाइज, अब हामी जाँदैछौँ होइन। साथी हो अगाडि पुगिसक्यो, दाइ र ट्यापे यहाँ छ, अनि म होइन। अब के गर्नु, यस्तै हो गाइज, समय मिल्यो भने फेरि कतै जाउँला अब यो मुस्ताङ पछिको होइन। सुलुङ्गे पुल पनि रहेछ, खोला त ओभर ठुलो आएको छ यार। यहाँ चाहिँ अलिअलि बाटो बिग्रिएको रहेछ गाइज।
के हो लमलम हालिदियो त, म नै हालिदिन्छु लु। चाहिँ अलिअलि बाटो चाहिँ बिग्रेको रहेछ यहाँ यार। लु मस्त केटाहरू उता पुगिसक्यो, म त्यहाँ एकछिन अड्केँ नि त त्यो बस स्लो भएर। डाँडा बब्बर देखिरहेको छ डाँडाहरू चाहिँ। हामी अहिले आइपुग्न लागिसक्यो कतातिर, कहाँ आइपुग्यो यार यो थाहै छैन मलाई त, अलमल्लिरहेको छु म त। के भन्ने ठाउँ होइन यो। यहाँबाट हामी लेफ्ट लाग्ने। अब हामी यहाँ के ठाउँ हो यार, यो ठाउँको नामै थाहा छैन। पुल, यो पुलमा आइपुग्यौँ हामी। किन यतातिर आएको त यार, खोइ यही जस्तो लागेको थियो। एकछिन स्टप गरौँ है त गाइज।
त्यहाँ फोटो हानिदिउँ भनेको त अलिक नजिक ल्यायो नि, नजिक अगाडिबाट फोटो हान्दा ल।
गाइज देख्न सक्नुहुन्छ यो खोला अबि रिङ्गटै लाग्दो रहेछ यार। यो खोला त डेन्जर रहेछ नि त यार, देख्न सक्नुहुन्छ यस्तो डेन्जर बगिरहेछ है। हामी
बस्न बाइकमा बस्न।
यहाँ आइसकेको छौँ। अब फोटो सेसन हुन्छ अरे, एकछिन फोटो खिच्ने रे।
आउने गरेर।
अब हामी फेरि जान्छौँ गाइज यहाँबाट, यो पुलबाट क्रस गरेर। पहिला चाहिँ यही पुल चल्थ्यो, अहिले चाहिँ यो पुल बन्द भएर अहिले उयो यतापट्टिको पुल चाहिँ, यो पुल चाहिँ चल्छ अहिले, यो पुल चल्दछ अहिले। हामी अब यतातिर छिरिसक्यौँ। यो के भन्छ यो केही थाहा छैन यार, ठाउँको नाम पनि थाहा छैन यार। मस्त यो रोडको फेरि छुट्टै खालको भाइब्स छ फेरि, यता नि डाँडा यता नि डाँडा, यता नि जङ्गल यता नि जङ्गल जस्तै कि। यता तल त खोला हो, तर यो बिचमा हिँड्दाखेरि हरियाली हुन्छ नि त, छुट्टै छुट्टै खालको भाइब्स एउटा जेनेरेट भइरहेछ यहाँ मेरो लागि चाहिँ। आर्मीको रहेछ यहाँ माथि, मस्त दामी।
हेर्न झर्ना हो, उ यहाँनिर हो कि यसो हेर न। तर कस्तो दामी देखेछ खोला, त्यो हेर्न झर्ना हो यहाँ, हेर्न झर्ना छ यहाँ गाइज।
कुद्न लाग्यो माछाला, कुद्न लागेको। 4200को चस्मा लगाएर क्लियर देखाउँछ त रे साला। 4200को चस्मा लगाएर क्लियर देखाउँछ त रे साला।
सो गाइज अहिले चाहिँ हामी यहाँ यो एना पखरा भन्ने ठाउँमा आइसकेका छौँ है। देख्न सक्नुहुन्छ मेरो गोप्रोमा स्टोरेजै फुल हुन लागेको छ, के गर्ने भइरहेछ है होइन बसिरहेको छ। अब एकछिन बस्छु, केटाहरू मूत्र विसर्जन हाल्नु लाग्यो, म यो मूत्र विसर्जन सिसर्जन केही पनि हान्दिनँ होइन। सक्नुहुन्छ यहाँ पसलहरू पनि छ, वेदर देख्न सक्नुहुन्छ, यस्तो दामी भइरहेछ। बाइकहरू यहाँ छ हाम्रो, चाले चिलमा है गाइज। म तपाईँहरूलाई बाइकमै भेट्छु है त। सो गाइज अब हामी यहाँबाट पनि हिँडेको होइन, अब हामी उता खाना खाने ठाउँमा मात्रै रोक्छौँ। अनि अब मेरो गोप्रोमा पनि धेरै ब्याट्री छैन, अघि एकछिन चार्ज गरेको थिएँ तर खतखुत घट्छ कि यसको चार्ज। सो त्यही भएर त्यही हो। अब यहाँबाट हामी जाँदैछौँ होइन, मस्त जान्छौँ गाइज होइन। गइसक्यो केटाहरू अगाडि, यहाँबाट गएर अनि हामी म तपाईँहरूलाई अब एकैचोटि अलिक उता नै गएर नै भेट्छु है त गाइज। ल see you.
A few moments later.
So guys अहिले चाहिँ अब हामी यो नयाँ हाइवे आइसकेको छौँ होइन, पोखरा जाने नयाँ हाइवे, यो बनिरहेको हाइवे यस्तो दामी छ कि कुरै नगरौँ। यो यस्तै हो पोखरासम्म, अब मजाको छ क्या यो रोड। मैले नै अब अरूले भनेको सुनेको, म आएको त छैन होइन। हो त्यही हो, मजाले जाने हो गाइज चिलमा, न यताबाट गाडी आउला भन्ने डर, न उताबाट गाडी आउला भन्ने डर, आनन्दले दामी भाइब्स लिएर हामी जानेछौँ होइन। यस्तो दामी रोड छ गाइज, यस्तो रोडमा त कुदाउनु पऱ्यो नि, कुदाइदिउँ है एकछिन। यस्तो कुदाउने रोडमा के गरेर आएको केटाहरू भन्ने कुरा हो क्या, मस्त जाने हो। पोखराको हाइवे हो नि त यो, नयाँ हाइवे होइन। सही त पुऱ्याउनै पऱ्यो भएन। ओए डर लाग्यो यार, मस्त यस्तो दामी भइरह। केटाहरू अगाडि पुगिसक्यो, यहाँ झुँ गरेर जानुपर्छ। माकसम बबाल कुदाइन्छ क्या अब, बबाल। ओए मजाको हाइवे बनाएको क्या यो चाहिँ होइन। त्यही हो गाइज, अब चाहिँ तपाईँहरूलाई म अलिक उता नै गएर साँच्चीकै चाहिँ उतै गएर भेट्छु है त गाइज। ल see you. So guys अहिले चाहिँ हामी दमौली बजार आइपुगिसक्यौँ है। दमौली बजारमा पनि यस्तो दामी बनिसकेको रहेछ रोड आर्यन होइन। दमौली त हो नि होइन र, बोर्ड हेरौँ त, दमौली तनहुँ हो नि, दमौली त हो नि यो। भात चाहिँ कहाँ खाने भने हो, भात त खानु पऱ्यो, भोक त लागिरहेको थियो। हजुर
ए भात कहाँ हो त यो?
हुन्छ, जहाँ खाए पनि दाइ, यसो हेरौँ न। खाना खाने ठाउँ कहाँ छ त यहाँ?
खाना खाउँ न त।
कहाँ खाने त खाना खोइ?
कहाँ खाने?
यहाँ त ठाउँै छैन, अलि तल हो कि भित्र चाहिँ छिर्ने हो। सिक्का यो फेन्सी बजार जस्तो छ, के खाना हुन्थ्यो यहाँ? दमौलीको नि गल्ली गल्ली छिरियो त के हो खानापट्टि है, कहाँ छिरायो यार? कता छ खोइ, कहाँ कहाँ छिर्यो छिर्यो यार, लमलुमभित्रतिर पो छिर्यो त हामी त। घुम्या घुम्या भयो, भात खाने ठाउँ भेटेन हामीले, भात खाने ठाउँ भेटेन।
घर आएको अगाडि होइन, अगाडि अगाडि उता आऊ।
यहाँ यहाँ अरे घर आएको पनि थकाली। ल गाइस, हामी खाना
त्यही बाटो दुईचोटि घुमाउँदै यो बाटो चलाएको त भरै लाग्दैन होला त्यो बाटो।
खाने ठाउँ हामी यहाँ खाना खान्छौँ यहाँभित्र। सो गाइस, अहिले चाहिँ हामी यहाँ खाना खानलाई आएको छौँ। हामी खाना खानलाई बस्नु आएको छौँ होइन।
दुईवटा अप्सन।
अँ चिकन खाने हो, मटन नखाने गर्मी हुन्छ। अब यहाँ हामी के खाने, चिकन खाने मटन खाने भने चाहिँ के खाने दाइ?
म त मटन खाने,
ल तपाईँ एउटा मटन लिनु न त।
चिसोमा जानु मटनै खान्छु। दुईवटा मटन लिउँ अनि दुईवटा चिकन लिउँ न त, होइन?
ल हुन्छ हुन्छ, के गरौँ है गाइस, अब यहाँ खाना खान्छ अनि खाना आएपछि अनि म तपाईँहरूलाई भेट्छु है त।
सेयर हुन्छ। ल
खाना खाने बेलामा देखाउनु त पऱ्यो नि तपाईँहरूलाई। सो गाइज, अब चाहिँ यहाँ खाना आइसकेको छ है, देख्न सक्नुहुन्छ। यहाँ एउटाले त हानिसक्यो, भातेले हानिसक्यो।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
अब हामी खान्छौँ एकछिनमा होइन, ए अब खान्छौँ होइन, ल्याम ल्याम भात खान्छौँ होइन। अनि त्यही त हो नि, अब गाइज के गर्नु। सो अब चाहिँ भात खान लाग्यो होइन गाइज, चम्चीले खान्छु म चाहिँ, किन हात धुन अल्छी लाग्यो मलाई। त्यो दाल च्याट्ट हाल्छु होइन, च्याट्ट यसरी यसरी हाल्छु होइन, अनि यसरी ल्याप्प।
कस्तो भित्रभित्रवाला ठाउँ रहेछ है, मैले घुमेको थिइनँ यहाँ।
रमाइलो छ। त्यही हो, अब खाना खाएर नै म तपाईँहरूलाई भेट्छु है त।
One eternity later.
So अब चाहिँ भातसात पनि हामीले खाइसक्यो, मजाले पचाउनेलाई अब एकछिन हामी बस्छौँ यहाँ होइन। यहाँ ट्यापै एकछिन बस्यो साथी नम्र दाई होइन, हामी बसिरहेको छौँ। अब एकछिन मजाले बस्छौँ, त्यसपछि अनि हामी जान्छौँ अनि एकैचोटि हामी बाइकमा भेटौँ है त गाइस। ओके।
सो गाइज अब हामी यहाँबाट हिँड्न लाग्यो होइन, खानासाना खायौँ अब होइन। अब हामी यहाँबाट हिँड्छौँ गाइज। यहाँबाट अब कता हो बाटो, यता
जस्तो लाग्छ। अनि यस्तो डेन्जर घाम लागिरहेछ कि, यस्तो डेन्जर घाम लागिरहेछ कि, यस्तो डेन्जर घाम लागिरहेछ कि त्यो सोच्नै सक्दिनँ। तपाईँहरूले पनि देख्नु भइरह होला है। अब जान्छौँ हामी सर यहाँबाट। Let's move. हजुर, मेडिकल छिर्ने रे केटाहरू। हामीले त्यहाँ औषधि पनि ल्यायो, त्यो सिटामलहरू ल्याएको क्या, केही परिआयो भने यसो खानु पऱ्यो नि त, टाउको साउको दुख्यो भने भनेर चाहिँ त्यो लिएको हो गाइज होइन। अब हामी यहाँबाट यो गल्ली छिरिसकेको थियौँ अघि, अब हामी त्यहाँबाट निस्केर हामी लेफ्टतर्फ लाग्छौँ होइन। मजाले भात सात खाइयो, अब भाते निन्द्रा पनि लाग्छ, त्यही भएर बरु हिँडिहालौँ भनेर मजाले जाउँ होइन। सोलिड देखिरहेछ। यहाँबाट फेरि एउटा मात्रै बाटो हो क्या, ए होइन यति पार्ट चाहिँ हो क्या अरे। यहाँबाट अब हामी मस्त जान्छौँ, आनन्दले चिलमा जान्छौँ। यो राखेको त मतलबै भएन कि गाइज। अघि यसो भिडियो रेकर्ड गरेको थिएँ नि त, यसो हेरेको झल्लु यस्तो नराम्रो आएछ कि कुरै छोडिदिनु, थोपो पनि राम्रो थिएन। अहिले चाहिँ अलिकति पोखराको आएको जस्तो भाइब्स आउनु थाल्यो, किनकि बिजी एरिया हुन थाल्यो नि त गाइज, त्यही भएर हातै त्यो एक्सिलेटर निचार निचार दुखिसक्यो यार। हामी सिधा हो कि कता हो? स्ट्रेट पोखरा सिटी भ्रमण हान्यो हामीले, एन्ट्री हान्यो, प्रवेश हानेको छौँ पोखरा सिटी है त गाइज। एकदम इन्ट्री हानेको हामीले। अब एउटा चोक भयो होइन, एउटा दुइटा तिनवटा चोक आयो नि हामी होइन, यसै तिनवटा चोक भयो नि त। अब यहाँबाट हामी लाग्यौँ बेनीतर्फ है त। बाटो चाहिँ थाहा छैन हामीलाई होइन, त्यही पनि हामी हेरिरहेछौँ। हामीले सारङकोट कास्की, सारङकोट कास्की। यहाँको बाटो चाहिँ ठिक लाग्यो मलाई होइन। Wow, look at the lovely view guys, lovely देखेको छ।
सानो होइन, कस्तो दामीवाला के रोड पनि, जस्ट लभली के। वाउ।
सो गाइज अहिले चाहिँ हामी यहाँ सारङकोटको भ्यू पोइन्टमा, हामी भ्यू पोइन्टमा छौँ। सामान देख्न सक्नुहुन्छ, हाम्रो बाइकहरू यहीँ छ होइन, यस्तो यस्तो। म यहाँ तपाईँलाई यहाँ देखाउँछु माथिबाट। ल हेर्न सक्नुहुन्छ पोखरा सिटी कति दामी देखेको। ल गाइज यहाँ प्याराग्लाइडिङ पनि भइरहेछ कि, तपाईँहरूलाई प्याराग्लाइडिङ पनि देखाउँछु है। है त्यो नदेखिने रहेछ कि यहाँ प्याराग्लाइडिङ भइरहेको छ। जिन्दगीमा कहिले न कहिले त गर्ला नि हामीले पनि होइन, प्याराग्लाइडिङ हो कि स्याराग्लाइडिङ भन्ने कुरा। ल त्यही हो, अब एकछिन यहाँ बस्छौँ गाइज होइन, अनि बाइकमा नि अब एकछिन सेलाओस् न, बाइक पनि बर हिट भइरहेको थियो। यो केटाहरू सब त्यहाँ मूत्र विसर्जन गर्न गएको, म पनि मुत लगाइरहेको छ, म पनि जान्छु हुन्छु। अनि तपाईँहरूलाई म अहिले एकछिनमा भेट्छु है त।
सो गाइज अब हामी यहाँबाट पनि हिँडेको होइन, अब यहाँबाट हामी डाइरेक्ट गएर अब त्यस्तै 90 मिनट अथवा कति मिनटपछि चाहिँ हामी टी ब्रेक लिन्छौँ होइन। अब गोप्रोमा धेरै ब्याट्री छैन, सरर जाने अनि यहाँ प्याराग्लाइडिङ गर्ने ठाउँ छ होइन। मस्त केबल कार पनि रहेछ यहाँ, तर यस्तो दामी देख्ने रहेछ, मैले यस्तो देखेकै थिएन कि अब यो ठाउँमा यस्तो छ भनेर के, मलाई आइडिया नै थिएन, बल्ल आइडिया भयो, बल्ल थाहा पाएँ के। असम के भ्यू छ, जस्ट I love it के, लभली भ्यू के, लभली गाइज, लभली भनेको बुझ्नुहुन्छ नि होइन, दामी नै के। त्यही हो, केटाहरू अब अगाडि अगाडि छ, म पछि पछि छु, चिलमा जान्छौँ होइन गाइज। अहिले चाहिँ हामी हाइवे निस्किसकेका छौँ, फेरि त्यो माथिको डाँडा झरेर हामी फेरि यता झरिसकेका छौँ होइन, मस्त झरिसकेका छौँ। अब हामी हाइवेमा छौँ, अब हाइवेमा चिल्ली जान्छौँ फेरि होइन। सर घाम पनि यहीँ छ यार। सो गाइज अहिले चाहिँ हामी यहाँ यो के मालढुङ्गा अरे पर्वत यहाँ आइपुगेको छौँ होइन। हामी त्यही माथिबाट आएको होला सायद जस्तो लाग्छ मलाई होइन। आयो बाइक ढुट्टो होइन, अनि यहाँ आएर बसेका छौँ।
कत्रो खोला गाइज देख्न सक्नुहुन्छ, यत्रो बढीमा खोला खोला। हामी यहाँ अब चिया खान लागेको हो होइन। खोला चाहिँ ओभर ठुलो देख्दो रहेछ यहाँबाट। ए बाहिर बस्छौँ कि
ओके बाहिरै बसौँ क्या, बाहिर बसौँ।
चिया आएपछि अनि चिया आएपछि भेटौँ है गाइज।
जम्मा 13 किलोमिटर
सो गाइज अहिले चाहिँ चिया आइसकेको छ होइन। मेरो चाहिँ दुध हो, दाइको पनि दुध हो, साथीको कालो, यसको नि कालो होइन, कालो। अब हामी चाहिँ दुधको चिया खान्छौँ होइन। चिया खाएर एकछिन हिल गर्छौँ।
होइन रेस्टले त
एकदमै हिल हो नि दाइ, यो रेस्टै हो, ल रेस्टै हो।
हालत खराब।
अब हामी यही बाटो जान्छौँ, यहाँबाट तलको बाटो जान्छौँ कि माथि बाटो जान्छौँ ल? अब हामी यहाँबाट यो माथिल्लो बाटो, यो माथिल्लो देखेको बाटो चाहिँ हामी जान्छौँ होइन। त्यही हो गाइस, अब चिया खाएर अनि भेट्छ है त तपाईँहरूलाई।
A few moments later.
So guys अब हामी यहाँबाट हिँडेको है, अब यहाँबाट हामी हिँडेको गाइज। अब ओन्ली 13 किलोमिटर लेफ्ट भने अब यहाँबाट 13 किलोमिटर जान्छौँ।
अब हामी यहाँबाट अब 13 किलोमिटर मात्रै बाँकी गाइज, 13 किलोमिटर मात्रै बाँकी। अब हामी 13 किलोमिटर भनेपछि आधी घन्टामा हामीले सायद गर्छौँ होला कम्प्लिट। बेनीसम्म चाहिँ आज जान्छौँ। हामी यहाँबाट सरर जान्छौँ जता पनि के, यहाँ त जहाँ पनि वाटरफल। मस्त लाग्छ मलाई फेरि यस्तो। जाम रहेछ फेरि यहाँ, तर जामले हामीलाई रोक्दैन। भाँडमै जाए जाम जाम भनेको के हुन्छ? यही हेरौँ न। Let's see. के भएको छ नि यहाँ? किन रोकिएछ गाडीहरू, बाइकहरू? टेक्न चाहिँ नपरोस् के केटा हो। मस्त जान्छौँ हामी। बाइक भएको चाहिँ यही एउटा एडभान्टेज हुन्छ क्या। रोकौँ है त एकछिन, चिप्लिन्छ कि क्या हो खेलाउँरे, चिप्लिन्छ कि क्या हो, चिप्लिन्छ कि क्या हो। जे होस् हुँदैछ डेभलप, बन्दैछ ठाउँ स्थानहरू बनिरहेका नै छन्। हामी ठिक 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 ठिक। ओए डरै लाग्ने रहेछ यार। अब सिरी यहाँ आएर चाहिँ बाटो यस्तो ढेँडो जस्तै रहेछ, मैदा पिठे जस्तो। मस्त मस्त दोने अलिअलि गाह्रो त आइहाल्छ नि बाटो होइन। मुस्ताङ पो हिँडेको त गाइज, मुस्ताङको बाटो यत्तिको नै डिफिकल्ट भएन भन्दा मजै भएन नि। ए होइन रोड ट्रिप भन्ने के गरेर रहेछ हौ गाडी। मजाले चिलमा हामी हिँडिसक्यौँ, हामी छिरिसक्यौँ। यता सबै गाडीलाई पछाडि राखेर हामी आइसकेका छौँ है त गाइज। अलिकति यहाँ चाहिँ बाटो अलिकति डिफिकल्टै रहेछ, डिफिकल्ट भन्ने कि के भन्ने अब होइन। म यताबाट हाल्छु, सोल्टीले उताबाट हाल्यो, त्यहीँबाट हाल्नु मन थियो तर खै केही छैन। अलिअलि एडभेन्चर फिल गर्ने गराउनु पऱ्यो नि बाइकलाई पनि। के कसो टुक्कु बेबी हो भन्छ टुक्कु बेबीले फेरि अहिले। हिँड न जाउँ न। ओए गाडी छ र,
होइन नि, टेम्पो
त्यही त भने नि। औ ठिक्क चाहिँ हुनुपर्छ है।
यतिको चाहिँ हुनुपर्छ गाइज। यत्रो यत्रो गाडी गुड्दो रहेछ यार यस्तो बाटोमा पनि। वा लभली। यताबाट हालौँ है एक लट। लभली मजा लाग्यो मलाई गाइज पानीमा हाल्न। लभली यो हो नि त, लभली हो नि त यार। चिज अब पानीमा अलि अलि त हाल्नै पर्ने होइन र। बेनी बजार, बेनी बजार है गाइज, बेनी बजार। हामी बेनी बजार आइसकेका छौँ। यहाँबाट हामी भित्रपट्टि लाग्छौँ। अब यहाँ त्यही हो नि घर। यहाँ हेर्दैछ रुम, यो लामा भन्छ घरमा। यो चाहिँ अहिले हेर्दैछ के गर्ने साथी, पुरै थके लागेछ छैन?
छैन साथी, म त अझै 12 बजीसम्म चलायो भने पनि चलाइदिन्छु साथी, कसम साथी।
होइन होला है, हो र?
त्यो यस्तो हुन्छ कि अब गइराखेको ठाउँ भए अल्छी लाग्थ्यो होला होइन। अब यो त मलाई एक प्रकारले हेर्ने हो भने त आफ्नो बाइक बोकेर यहाँसम्म आउनु भनेको त ड्रिमै थियो नि हाम्रो लागि होइन।
हो
अनि त्यो भएको कारणले चाहिँ एक्साइटमेन्ट चाहिँ अलिक धेरै नै छ क्या, पावर आइरहन्छ पावर।
होइन, त्यही हो गाइज, सुन्नुभयो होला नि।
त्यो
उयो यो चाहिँ थकित भइसक्यो, यो चेट भइसक्यो, यो पछाडि बसेर यो थाकिसक्यो। अनुहार हेर्नु सक्नुहुन्छ यसको, पुरै थकित, पुरै थकेर त्यो पुरै हुन्छ नि लिपिलाङ भइसक्यो कि। त्यही हो गाइज, अब यहाँ रुम मिल्यो भने अनि हामी एकैचोटि रुममै भेटौँला है त। हामी चाहिँ रुम यहाँ भारी बोकिरहेको छ एउटाले, त्यो झोक्रो बोकिरहेको छ, यही हो यही हो। हामी यहाँ कोठामा छिरिसक्यौँ।
Thank you भाइ।
बत्ती छैन हो
यति लाइन गएको छ भनेर त्यत्रो रामकान तलै।
त्यही हो गाइज। अब हामी अब म के भन्ने, अब भिडियो चाहिँ अब उताबाट आएको थियो, आजको लागि यहीँ होइन, टु बी कन्टिन्यू अर्को भिडियो चाहिँ त्यही हो। आजको लागि त्यही भन्दै अब म बिदा लिन चाहन्छु। Keep loving, keep supporting, stay tuned, see you in next vlog.